देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिले धरान १५ महादेब चोकमा छु। यहाँ जुन सुन्नेरी केही समय अगाडि यो पर्खालले गर्दाखेरि एक्सिडेन्ट बढी भएको कारणले गर्दाखेरि अहिले यहाँ पर्खाल यसरी मिलाएको छ र अहिले लुकिङ ग्लासहरू राख्ने कार्य भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ अहिले महादेब चोकमा। अहिले यहाँ वार्ड नम्बर १५ को वडा अध्यक्षज्यूहरू पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अबको केही समय पछाडि यो लुकिङ ग्लासहरूको अहिले उद्घाटन कार्यक्रम रहेको छ। अहिले हामी यहाँ देख्न सक्छौँ चोकैमा रहेछौँ। यो चोकमा यो अलिक पर्खालले यहाँसम्म घेरेको कारण तल्लो साइडबाट आउँदा र माथिल्लो साइडबाट आउँदाखेरि यसरी एकदम यो लुकिङ ग्लासले धेरै सहयोग गर्ने देखिन्छ। त्यही कारणले पर्खाल पनि सारिएको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभाव, अहिले धरान १५ महादेब चोकमा अहिले यहाँ टिएलओबाट र अहिले धरान १५को वडा अध्यक्ष संयुक्तमा यहाँ अहिले
ए उहाँ हल्ला साहबले ऊ श्यामचोक टिएलओलाई
यसरी ग्लास राख्ने कार्य भइरहेछ।
के गरौँ भन्दाखेरि युग सङ्घीय लोकतन्त्र गणतन्त्रको युगमा हामी के पायौँ के पाएनौँ भन्दा सुशासनयुक्त चाहिँ नि यात्राको क्रममा, सेवा प्रवाहको क्रममा हामीले अहिले आएर महादेव चोकमा अत्यन्तै दुर्घटना हुने सम्भावना भएको ठाउँ यो चारवटा बाटो महत्त्वपूर्ण बाटो यात्राको निमित्त मोरङ जोडिने, यताबाट धनकुटा जोडिने, यताबाट तल चाहिँ नि इटरी हुँदै मोरङ जोडिने, यताबाट चाहिँ बजार जाने यो महत्त्वपूर्ण जक्सनको रूपमा अहिले उदाहरणीय बाटोको रूपमा छ, चोकको रूपमा महादेव चोक। हिजो साँघुरो थियो, आज फराकिलो छ। कथाले मागेर यो रोड, यो चोकको नाम महादेव चोक, अब चाहिँ महादेवको मूर्ति यहीँ नजिकमै। त्यसो हुँदा अहिले गृह मन्त्रालयको जनशक्तिहरू अलिक कम कम भएको र यो वडामा 31,000 जनसङ्ख्या, यो अत्यन्तै बाक्लो 6,000 भन्दा माथि घर सङ्ख्या, 16,000 मतदातामा कुदेको यो चाहिँ वडा। त्यसो हुँदा यो वडामा ट्राफिकको व्यवस्था गरौँ भन्ने हाम्रो सल्लाह छ। पछि यहाँ चोक, श्याम चोक र यहाँ त्यो चाहिँ यात्रामा। त्यसो हुँदा अहिले गृह मन्त्रालयका हाम्रा जनपद प्रहरीका तल्लो भेग, आडादेखि तल्लो भेगका चाहिँ चौकी प्रमुख हाम्रो गुलाब चन्द्र सरदारजी, त्यस्तै जवान, यो 5जना 6जनाको टिमले शान्ति सुरक्षाको तल्लोपट्टि हेर्नुहुन्छ। र यातायातको क्रममा यो अत्यन्तै चापको रूपमा रहेको महादेव चोकबाट विभिन्न ठाउँमा जाने यहाँ पहिलो स्टेपको रूपमा धरान छिर्ने क्रममा यताबाट यहाँ चाहिँ दुर्घटनाबाट भयरहित, दुर्घटना रहित गर्नको निमित्त हामीले धरान 15मा चाहिँ नि हङकङ निवासी मितिरी फुटसलसँग जोडिएको आदरणीय अभियन्ता, हाम्रा सिङ्गापुरसँग जोडिएको आदरणीय अभियन्ता हेमन्त राईजी, उहाँ अत्यन्तै गेमकोसँग my dear अत्यन्तै हिमायती मान्छे, यही 15 नम्बर निवासी हुनुभएकोले यहाँ केही कन्भेक्स मिरर यो अहिले दुर्घटनाको लागि पहिलो चस्मा आँखाले त्यहाँ हेरेर हिँड्दाखेरि यताबाट के आइरहेछ भन्ने कुरामा त्यसलाई चाहिँ पहिलो दुर्घटनाबाट बच्नको निमित्त उहाँले यो कन्भेक्स मिरर सिङ्गापुरबाट धरान 15 भित्राउने क्रममा सुरुवात निराजनबाट हुँदै धेरै ठाउँमा दिनुभएको छ। र यहाँ चाहिँ नि आज मैले धेरै अगाडि रिक्वेस्ट गरेँ उहाँलाई लाउन भन्दाखेरि अलिक ठुलो खालको, अरूभन्दा ठुलो खालको कन्भेक्स मिरर यहाँ चाहिँ नि दुईवटा प्राप्त उपलब्ध गराइदिनु भएको छ हाम्रा हेमन्त राईज्यूलाई। म वडा अध्यक्षको सदस्यको तर्फबाट हामीले वडाको बजेटमा यो किन्न सक्दैनौँ, शीर्षक पनि छैन। त्यसो हुँदा डोनरहरूसँग समन्वय गर्ने क्रममा स्थानीय सरकार, स्थानीय तहले त्यहाँ पुग्दा उहाँसँग जोडिएर सिङ्गापुर पुग्दाखेरि सिङ्गापुरवासी, सिङ्गापुरमा रहनेका नेपाली दाजुभाइहरूले उहाँले चाहिँ एउटा मन खोलेर उहाँले राख्नुभएको कुरामा सहमति गरेर यो दुईवटा कुरा आएको छ। अब फेरि दुईवटा श्यामचोकलाई मागेका छौँ, यो क्रम अगाडि बढ्दैछ। त्यसो हुँदा आज यहाँ स्थित त्यो श्याम महादेव टोल विकास संस्थाको अध्यक्ष शङ्कर राईज्यू, वडा सदस्यज्यू हेमन्त राईज्यू, त्यसै गरी श्यामचोक टोल विकास संस्थाका अध्यक्ष अजुद राईज्यू, सुरक्षाकर्मी हलदार साहबहरू, मिडियाकर्मी आदरणीय हाम्रा निमा पुङ्साज्यू, त्यसै गरी हाम्रो भाइ सबै अनलाइन मिडियाका आदरणीय यो श्यामचोकवासीहरू सबै दसवटा टिएलओको अध्यक्षहरू यहाँ हुनुहुन्छ। यति कम्ती छौँ तर अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि यो कन्भेक्स मिरर दुर्घटनामा पहिलो आँखा जुझ्ने यहाँबाट हामी सतर्कताको निमित्त यो एउटा गणतान्त्रिक युगको चाहिँ नि एउटा मास्टर प्लानको मास्टर चाबीको रूपमा आज हस्तान्तरण भइरहेको छ। यसलाई सिङ्गापुर निवासी आदरणीय नेपाली दाजुभाइहरू र
लोक अध्यक्ष उहाँ सिङ्गापुर पुलिसबाट चाहिँ लोकराज राई,
सिङ्गापुर पुलिसका दाजुभाइ लोकराज राईज्यूबाट यो चाहिँ फुटसल मार्फत यो उपलब्ध गराएकोमा हेमन्तजीलाई धन्यवाद दिँदै यो म चाहिँ उद्घाटनतर्फ लागेँ।
मितेरी फुटसल
धन्यवाद।
सक्नुहुन्छ अहिले धरान 15 को वडा अध्यक्षबाट हामीहरू उद्घाटन हुँदैछ। यो एक साइडको र अर्को एक साइडमा उद्घाटन हुँदैछ, देख्न सक्नुहुन्छ।
ल ल एउटा उद्घाटन भयो। तल्लोपट्टि जाउँ
देख्नुहुन्छ एउटा उद्घाटन गरिसक्नुभयो, अब यहाँ अर्को उद्घाटन गर्न जानु भइरहेको छ, देख्न सक्नुहुन्छ।
यता आउनु, हाम्रो हेमन्तजी आउनुहोस्, दाजु आउनुहोस् यता, हेमन्तजी आउनुहोस् यहाँ, कता तान्नु पर्यो? यो हो। ल ल
ल अहिले दुईटा उद्घाटन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसले गर्दाखेरि दुर्घटना
ल भन्दै सबैलाई धन्यवाद दिँदै हतार छ। यो चाहिँ मिडिया कर्मीज्यूहरूले सर संसारले हेर्ने गरी सिङ्गापुरको हाम्रो के नाम भयो, लोकेन्द्र राईज्यूलाई अहिले हेरिरहनु भएको छ।
लोकेन्द्र राई, धरान 11, धरान 11 लोकेन्द्र
हजुर, धरान 11 निवासी मित्री फुटसल मार्फत यो चाहिँ अतुलनीय चाहिँ उहाँले मनको खुल्ला गरेर दिनुभएको छ, उहाँलाई धन्यवाद। फेरि पनि यस्ता धरानमा यस्ता चाहिँ कन्भेक्समय होस्, उहाँको हात अगाडि बढोस्। धन्यवाद दिँदै आज कार्यक्रम।
यो फुटसलमाथि
एउटा बराबर 35,000सम्म पर्छ भन्ने कुरा पनि हामीले तपाईँलाई अबसम्म थाहा पायौँ कि।
सायद होला, यो एक्ज्याक्ट मलाई चाहिँ थाहा भएन होइन, उहाँसितै अब कुरा राखेर कुरा गर्दा चाहिँ सजिलो होला।
हजुर।
मैले चाहिँ बिचमा बसेकै।
यो आज धरान 15 को महादेव चोकमा दुईवटा चाहिँ भयो।
हजुर, होइन, निरञ्जन बस्तीतिर पनि लगाएको छ।
अब अरू अरूतिर त्यस्तो के छ?
अब भेटा डल्लै उहाँले लाउनु भएको हो, उहाँले गर्नुभएको, तोडफोड भइसकेको छ।
हजुर, उहाँले गर्नुभएको छ, तर त्यहाँ सबै तोडफोड भएर 8-9 लाखको क्षति भयो भनेर तपाईँलाई अबसम्म उहाँले जानकारी दिनुभएको छ।
हजुर हजुर, हो हो। फेरि
अब यसलाई अलिकति सुरक्षा दिन, संरक्षण गर्नुपर्ने आवश्यकता देखियो। यत्रो महँगो राखिएको छ, तर यहाँको स्थानीयहरूले पनि खासै वास्ता गरेको देखिनँ। भर्खर वडा अध्यक्षज्यूले पनि भन्दै हुन्थ्यो, टोल विकासले हेर्नुपर्ने हो भन्दै हुनुहुन्थ्यो। अनि त्यो तोडफोड गर्नेलाई खोज्ने कि पनि गरिएको देखिनँ क्या, यत्रो महँगो परेको छ। के भन्न चाहन्छु?
यो चाहिँ अब कस्तो भने अब टोल विकास समितिले भन्दा पनि यो बाटोमा, जङ्गलको बाटोमा लगाएको भेटाहरूको त कसैले हेर्ने कुरा पनि आएन।
हजुर हजुर।
अब कसले के गर्यो भन्ने कुरा अब धेरै क्षति भएको छ। फेरि यसलाई चाहिँ फेरि निरन्तर गर्ने भनेर फेरि उहाँले भन्नुभएको छ, फेरि लगाउने भन्ने खालको कुराहरू पनि छ।
हजुर
र यसलाई चाहिँ अब संरक्षण चाहिँ गर्नुपर्ने हुन्छ सबै मिलेर है।
हजुर। यो हाम्रो सम्पत्ति हो भने सबैको लागि हो नि त, होइन र?
हाम्रो सम्पत्ति हजुर, हो हो
यत्रो महँगो भइरहेछ, स्थानीय सरकारले पनि गर्न नसकेका कामहरू चाहिँ व्यक्तिबाट, संस्थाबाट गरिरहेको छ।
हो, हजुर
यसलाई संरक्षण गरिएको छैन, जसले पाए त्यसले तोडफोड गरिदिने, यसको अवमूल्यन गरिदिएको देखियो।
हो हजुर। यो केयरलेस भयो,
अनि दाताहरूलाई पनि यसले अलिकति निराशा ल्याउने अवस्था देखियो नि त, होइन?
निराशा भयो, निराशा भयो। यो अब सितैमा ल्याएको कुरा पनि होइन, यो उहाँले सिङ्गापुरबाटै अब कसरी मिलाएर ल्याउनु भएको हो होइन।
हजुर हजुर हजुर।
अब त्यत्रो लामो रुटमा धरानदेखि भेटासम्म लगाएको कुरा एउटा पनि छैन अहिले।
हजुर, त्यहाँ छ।
र
अनि तपाईँको वार्ड नम्बर 20मा पनि कनिममा सबै तोडफोड गरिदिएको छ, सबै लगाएको छ।
बिचमा होइन, धरानमा पनि सबै लाउनु भएको छ उहाँले, निरञ्जन बस्तीतिर लाउनु भएको छ, अब यहीँ लाउनु भयो, अरू ठाउँ अब हामीले नसुनेको नदेखेको ठाउँ थुप्रो लाउनु भएको छ।
हजुर हजुर हजुर।
अब यस्तो कुरालाई चाहिँ हामीले अब चासो लिनुपर्ने हुन्छ सबैले।
हुन्छ, तपाईँको शुभ नाम भन्छ?
मेरो शुभ नाम चाहिँ हेमन्त राई, धरान 15।
हेमन्त राई, धरान 15। हुन्छ हजुर, धेरै धेरै धन्यवाद
हस्
हुन्छ
यहाँलाई।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you.